हेलो साथीहरू, नमस्ते। तपाईलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। साथीहरू, आज यो युट्युब भिडियो मार्फत म तपाईहरूलाई तपाईको मेमोरी कार्ड अथवा हार्ड ड्राइभ, हार्ड डिस्क के छ त्यो डिलिट भएको छ अथवा त्यसमा भएको कन्टेन्टहरू डिलिट भएको छ अथवा फर्मेट भएको छ भने त्यसलाई कसरी सजिलैसँग 100% रिकभर गर्ने त्यसको बारेमा म तपाईलाई सिकाउन गइरहेको छु। धेरै साथीहरूलाई यो समस्या परिरहेको हुनसक्छ। त्यस्ता साथीहरूलाई मेरो भिडियो अन्तिमसम्म हेर्नको लागि म आग्रह गर्न चाहन्छु। र साथीहरू, भिडियो सुरु गर्नभन्दा पहिला अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो रेड बटनलाई क्लिक गरेर मसँग कनेक्ट रहन सक्नुहुन्छ। यसै गरी बेल आइकनलाई क्लिक गरेर मैले अपलोड गरेका सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। ओके साथीहरू, सुरु गरौँ। सर्वप्रथम तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। जुन एप्लिकेसन म तपाईहरूलाई दिनेछु त्यसको लिङ्क मैले दिनेछु, जुन लिङ्क तपाईले यो भिडियोको तल डिस्क्रिप्सनमा सजिलैसँग भेटाउन सक्नुहुन्छ। त्यहाँ क्लिक गरेर त्यसलाई डाउनलोड गरेर इन्स्टल गर्नुहोला। र त्यसपछि तपाईले आफ्नो जुन मेमोरी अथवा पेन ड्राइभ जुन फर्म्याट भएको छ त्यो आफ्नो तपाईको कम्प्युटरको युएसबीमा राख्नुहोला, इनपुट गर्नुहोला। त्यसपछि म तपाईलाई देखाउन चाहन्छु, मैले मेरो कम्प्युटरमा यो 15 जिबी यो मेमोरी कार्ड हो। यो मेमोरी कार्ड फर्म्याट भइसकेको छ साथीहरू। एकचोटि तपाईलाई म यो खोलेर देखाउन चाहन्छु। यो भित्र केही पनि छैन, तपाईले देख्न सक्नुहुन्छ। यो भित्र सबै फोल्डर खाली छ, तपाईले बाहिरैबाट देख्न सक्नुहुन्छ। 15 जिबी फ्री अफ 15 जिबी हैन, 15 जिबीमा 15 जिबी नै फ्री छ। यसरी तपाईले बुझ्न सक्नुहुन्छ। अब यसलाई हामीले रिकभर गर्नु छ। ओके, जब तपाईले त्यो सफ्टवेयर डाउनलोड गर्नुहुन्छ त्यसको नाम हो रिकुभा। मैले यहाँ इन्स्टल गरिसकेको छु। त्यसलाई तपाईले इन्स्टल गर्नुहोला र यसलाई ओपन गर्नुहोला। यसरी नेक्स्ट गर्नुहोस्। त्यसपछि यो अल फाइल हैन, तपाईलाई त्यो तपाईको पेन ड्राइभभित्र के थियो, picture, music, document, video, compressed, email के थियो त्यो मात्रै अथवा म्युजिक मात्रै तपाईलाई रिकभर गर्न छ भने म्युजिकमा क्लिक गर्न सक्नुहुन्छ हैन, नभए सबै छ भने अल फाइलमा गर्नुहोस्। त्यसपछि नेक्स्ट र त्यसपछि यो चाहिँ हाम्रो चाहिँ कुन ड्राइभ सिलेक्सन गर्ने हो भनेको छ हैन, त्यसमा चाहिँ हामीले ड्राइभ सिलेक्सन गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरेर हाम्रो जुन ड्राइभ फर्म्याट भएको हो, मैले चाहिँ इनपुट गरेको जे हो त्योमा जेलाई सिलेक्सन गर्छु। तपाईले पनि जुन मेमोरी कार्ड अथवा पेन ड्राइभ फर्म्याट भएको छ, जुन रिकभर गर्ने हो त्यसलाई यसमा सिलेक्सन गर्नुहोला, ओके गर्नुहोस्। त्यसपछि नेक्स्ट। जब साथीहरू तपाईको यो डायलग बक्स खुल्छ त्यसपछि तपाईले यहाँ इनेबल डिप स्क्यानमा क्लिक गर्नुहोला। यसले चाहिँ तपाईको भएको सम्पूर्ण फाइलहरूलाई डिपली स्क्यान गर्छ अनि हामीले सम्पूर्ण फाइलहरू 100% प्राप्त गर्न सक्छौँ। यहाँ टिक मार्क गरिसकेपछि स्टार्ट गर्नुहोला। तपाईले देख्न सक्नुहुन्छ यहाँ यो स्क्यानिङ, यो चाहिँ रिकभर होइन साथीहरू, स्क्यानिङ भइरहेको छ। जब यो स्क्यानिङ 100% पुग्छ त्यसपछि हामीले फाइललाई रिकभर गर्न सक्छौँ। यसले चाहिँ केही टाइम लिन्छ साथीहरू। तपाईले देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो फाइल स्क्यान भइरहेको छ। यसलाई एकैछिन वेट गर्नुपर्ने हुन्छ। ओके साथीहरू, त्यसपछि तपाईले एउटा यस्तो डायलग बक्स देख्नुहुन्छ। यहाँ सम्पूर्ण फाइलहरू हाम्रो स्क्यान गरिसकेको छ। यसलाई चाहिँ ठुलो बनाएर हेरौँ र तपाईले देख्न सक्नुहुन्छ यहाँ फाइल साइजहरू पनि, डकुमेन्टको फाइल साइजहरू, सम्पूर्ण फोटोको हैन, हाम्रो MP3 भिडियोको सम्पूर्ण साइजहरू पनि तपाईले देख्न सक्नुहुन्छ। त्यसपछि यसलाई यो सम्पूर्ण फाइललाई हामीले रिकभर गर्न सक्छौँ। ओके, अब यसलाई चाहिँ टिक गर्नुपर्ने हुन्छ कुन कुन फाइल हामीले रिकभर गर्ने हो अथवा यो फाइलको साइडमा रहेको बक्समा क्लिक गरिसकेपछि सम्पूर्ण फाइलहरू यसरी टिक मार्क हुन्छ, तपाईले देख्न सक्नुहुन्छ साथीहरू। र यसपछि रिकभर गरौँ। ओके, यसपछि सिलेक्ट लोकेसन फर रिकभरी भनेको छ। मैले चाहिँ यो अवसर फोल्डरमा त्यो पाथ दिन्छु र साथीहरू यहाँ हाम्रो फाइल चाहिँ रिकभर हुने काम सुरु भइरहेको छ। तपाईले देख्न सक्नुहुन्छ हाम्रो फाइल पनि रिकभर भइरहेको छ। यसले चाहिँ आधी घन्टा जति टाइम आएको छ साथीहरू, तर त्योभन्दा बढी लाग्छ किनकि डिप स्क्यान मोड हामीले मा राखेका छौँ। त्यही भएर सम्पूर्ण फाइलहरूलाई यसले स्क्यान गरेर सम्पूर्णलाई रिकभर गर्छ।
त्यो कारणले गर्दा अलिक टाइम लाग्ने हुँदा साथीहरू यो भिडियो मैले थोरै स्किप गर्न चाहन्छु। तपाईलाई मैले अन्त्यमा यो कसरी सम्पूर्ण हुन्छ हुँदैन त्यो पनि म देखाउने छु। ओके साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ टोटल रिकभर्ड भनेर यहाँ 11,048 फाइल भनेको छ, फुल्ली रिकभर्ड भनेर 9,379 र पार्सियल्ली रिकभर्ड भनेर 1,669 छ। अब यसलाई चाहिँ त्यो फोल्डर हामीले हेरौँ, त्यो फोल्डरमा भएको छ छैन। हामीले एचमा मैले अप्सर भन्ने फोल्डरमा राखेको थिएँ, तपाईँले देख्न सक्नुहुन्छ अप्सर। यसलाई खोलेर हेरौँ, प्रपर्टी पनि हेरौँ। तपाईँले देख्न सक्नुहुन्छ 30 जिबीमा 30 जिबी फुल भइसकेको छ। ओके, आउनुहोस् यसलाई ओपन गरौँ। तपाईँले देख्न सक्नुहुन्छ सम्पूर्ण फाइलहरू, फोटो लगायत सम्पूर्ण अडियो, भिडियो जे जे फाइल छ हैन, सम्पूर्ण चाहिँ रिकभर भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ अत्यन्तै राम्रो सफ्टवेयर पनि छ। तपाईँले डिस्क्रिप्सनबाट यो सफ्टवेयर डाउनलोड गर्न सक्नुहुन्छ र यसरी आफ्नो फर्म्याट भएको मेमोरी अथवा युएसबी के छ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। Okay, thank you.